आज हामी तपाईलाई डिएक्सनको डी बर्गरको अनबक्सिङ गरेर देखाउन गइरहेका छौँ। हजुर, डिएक्सनको डी बर्गर जुन चाहिँ जङ्क फुड होइन। हजुर, तपाईले एकदमै सही सुन्नुभयो, यो चाहिँ जङ्क फुड होइन। यो भित्र कस्तो छ हामी यो अनबक्सिङ गरेर देखाउनेछौँ। डिएक्सनको डी बर्गर टोटल 550 ग्रामको हुन्छ र यो भित्र तपाईले टोटल दुईटा प्याटी पाउनुहुनेछ र त्यो सँगै यो भित्र के के हुन्छ भन्दाखेरि तपाईले पाउनुहुनेछ टमाटो केचप 30 ग्रामको दुईटा प्याकेट यो भित्र पाउनुहुनेछ र त्यो सँगै मायोनिज भेज सस भेज है त्यो 30 ग्रामको दुई प्याकेट र मस्टर्ड सस 30 ग्रामको एक प्याकेट तपाईले यो भित्र पाउनुहुनेछ। अब यसमा के के मिसाइएको हुन्छ त यो हेरौँ। यसमा हुन्छ EU mushroom, त्यो सँगै बिटरुट, ब्ल्याक बिन्स यसमा हुन्छ, कर्न पनि यसमा हुन्छ र यसमा अर्को हुने चिज भनेको रेड अनियन पनि यसमा हुन्छ, ग्रिन क्याप्सिकम यसमा मिसाइएको हुन्छ, गार्लिक हुन्छ यसमा, सल्ट पनि यसैमा हुन्छ, तपाईले एक्स्ट्रा नुन हाल्नु परेन, ओस्ट हुन्छ, क्युमिन पाउडर, पाप्रिका पाउडर र यसमा हुन्छ ब्ल्याक पेपर पाउडर पनि हुन्छ र काजुन सिजनिङ पनि यसमा गरिएको हुन्छ। यसमा कुकिङ मेथड पनि लेखिएको छ, कसरी पकाउने। सुरुमा तपाईले डो खोल्नु पर्यो, डो खोलेपछि त्यसलाई बल बनाउनु पर्यो, बल बनाइसकेपछि त्यसलाई कम्प्रेस गरेर आलुचप टाइपको बनाउनु पर्यो र त्यसलाई ग्रिल गर्नु पर्यो है। तपाईको डो कत्रो छ त्यो अनुसारको वर्काइ फर्काइ ग्रिल गर्नु पर्यो। अब यो भित्र के के छ र कसरी प्याकिङ गरेको छ हामी त्यसलाई चाहिँ अनबक्सिङ गर्न गइरहेका छौँ। सुरुवातमा म निकाल्न गइरहेको छु के निस्किन्छ के निस्किन्छ के निस्किन्छ, ल हेर्नुहोस् है त। अब के निस्किन्छ भन्दा यस अहिले मेरो हातमा निस्किएको छ भेज मायोनिज सस। हेर्नुहोस् है कस्तो मजाले प्याकिङ गरेको छ, यो हो भेज मायोनिज सस। अब त्यसपछि फेरि निकाल्न गइरहेको छु यसमा, यो भित्र चाहिँ यस्तो हुन्छ है, हेर्नुहोस् यसरी प्याकिङ गरिएको हुन्छ। त्यो सँगै यसमा हुन्छ अर्को मेरो हातमा आएको छ, यो चाहिँ हो मस्टर्ड सस, जुन तपाईले 30 ग्रामको एक प्याकेट प्राप्त गर्न सक्नुहुनेछ मस्टर्ड सस चाहिँ। र त्यो सँगै यो भित्र तपाईले प्राप्त गर्न सक्नुहुनेछ यो हो टमाटो केचप, यो चाहिँ 30 ग्रामको दुईटा प्याकेट तपाईले प्राप्त गर्न सक्नुहुनेछ। र त्यो सँगै डो, दुई प्याकेट डो हुन्छ, मलाई लाग्छ एक प्याकेट डोले दुईवटा चाहिँ प्याटिज तयार हुन्छ। यो तपाईले जुन देखिरहनु भएको छ यो चाहिँ 200 ग्रामको प्याटिज हो। यो 100-100 ग्राम पनि बनाउनु भयो भने तपाईले चारवटा बर्गर चाहिँ योबाट बनाउन सक्नुहुनेछ। एकदम राम्रो छ, युज गर्नुहोस्, हेल्दी छ।